राष्ट्रपति विद्या भण्डारीलाई 16 करोडको गाडी किन्ने कुराले चर्चा पायो, यसको बारेमा केही भन्न चाहनुहुन्छ?
त्यसको बारेमा मैले नभनेर त हुँदै हुँदैन। म माथि चासो राख्ने मान्छेहरूलाई मैले यथावतै जोगाउन पनि हरेक सार्वजनिक भाइरल विषयमा मैले तिखो टिप्पणी गरिरहेको हुन्छु। जहाँसम्म महामहिम राष्ट्रपतिज्यूको अपमानको लागि 16 करोडको नेगेटिभ स्पोन्सर गरिएको छ, त्यो 16 करोड त्यता हालियो भनेपछि मान्छेहरू त्यसको ठिक अपोजिटतिर जान्छन्। राष्ट्रपति भनेको गणतन्त्रको प्रतीक हो। त्यो संस्थामाथि चाहिँ नि अहिले हिलो छाप्ने काम भइरहेको छ, नराम्रो कुराहरू भन्ने। उहाँ एकजना पीडित परिवारको लगभग घोषणा नभए पनि शहीद परिवारकी पात्र हुनुहुन्छ। सहानुभूतिको एक खालको चाहिँ नि चान्स पाउनुभएको उहाँले। अहिले चाहिँ नि केही गणतन्त्र विरोधी तत्त्वहरूले चाहिँ खास गरी प्रस्ताव पनि त्यस्तै ठाउँबाट आएको छ जो भन्न पनि सकिन्न। राष्ट्रपति चाहिँ 16 करोड उहाँले चाहिँ खानुभयो, निजी पार्नुभयो भन्ने हिसाबले हल्ला गरिएको छ, त्यो प्रस्ताव मात्रै रहेछ। त्यसो गर्दा चाहिँ ती मान्छेहरू चाहिँ गणतन्त्रबाट भड्केर पुरानो प्रतिगामी सत्तातिर फर्किन्छन्। अहिले राष्ट्रपतिलाई 16 करोडको नेगेटिभ स्पोन्सर गरेर मान्छेहरू त्यसको ठिक उल्टो दिशातिर खन्याइएका छन्। अहिले चाहिँ नि संसदको चुनाव पनि, संसदको क्षेत्र पनि बढाएर 1259 बनाउने, यो 1259 भन्दा पुरानै एकजना ठिक थियो नि भनिएको छ। खास गरी यहाँ 600 कुखुरा पालियो एउटा स्याल धपाएर, अब त्यो कुखुराले देश सुली सुली पारेका छन्। त्यसको ठाउँमा एउटा बाहुनको गाई हामी जस्ता नयाँ पात्र मुकुन्देहरू हुर्काउनु पर्ने, फेरि पुरानै स्यालको खोजी भइरहेको छ कुखुराले सुली पार भनेर। त्यसैले गणतन्त्रमाथि हिलो छाप्नका लागि केही त्यो हल्ला गरियो, 16 करोड लेनदेन भएको विषयमा होइन रहेछ। र महामहिम राष्ट्रपति भनिएकी विद्यादेवी भण्डारीमाथि नकारात्मक आलोचना गर्ने एकजना पत्रकार साथी थुनी पनि सकेका छन्। यहाँ डेमोक्रेसी भनेर त्यस्तो उन्मत्त छाडा त्यस्तो होइन। मै पनि पहिले एउटा झन्डा जस्तो, राष्ट्रिय झन्डा जस्तो पारेर घाम जुन ताराको एउटा आकृति बनाएकोमा साइबर क्राइम केस खेपेर आएको मान्छे हुँ। सम्मानित पुनरावेदन अदालत पाटनले मलाई चाहिँ नि अहिले प्रदेश अदालत, क्षेत्रीय अदालत कसो भनिन्छ त्यहाँबाट सफाइ पाएको छु। अब लोकतन्त्र किन दिएको छ भन्दा पुरै नरामाथि गर्न होइन, जिम्मेवारीपूर्वक प्रयोग गर्न हो। यहाँ चाहिँ खास गरी मान्छेहरू बढीभन्दा बढी बोलुन्, बोलेको पैसा लिउँ, टेलिफोन शुल्क लिउँ भनेर लोकतन्त्र दिएको हो। टेलिफोन कम्पनीले राज्यलाई सबभन्दा बढी कर तिरेका छन् एनसेल, एनटिसीले, र त्यो टेलिफोन कम्पनीहरूले डाटा बेचेका पनि छन् र सरकारले डाटा राखेको पनि छ, कसले के बोल्दैछ भनेर।